दायाँ बायाँ देखिएका यी दुई तस्बिर, दुवै तस्बिरमा कथित धर्मगुरु विजय भण्डारी उर्फ विजय कृष्ण मूर्तिजी महाराज देखिन्छन्। श्रीमती र छोरालाई अलपत्र छाडेर एक हिसाबले आफ्नै परिवारलाई अनाथ बनाएर राई थर्की यी युवतीसँग उनी अहिले अवैध सम्बन्धमा बस्दै आएका उनीबारे नजिकबाट थाहा पाउनेहरू बताउँछन्। यो सँगै युवतीहरूसँग बाजेको सेकुवा धाउँदै सेकुवाको स्वादमा छमछमी नाच्दै गरेको भिडियो समेत प्राप्त भएको छ। यति भनिसक्दा धर्मगुरुले चाहिँ सेकुवा खानै नहुने हो र नाच्नै नहुने हो र भन्ने प्रश्न पनि आउन सक्छ। पाइन्छ, मजाले पाइन्छ, तर आफ्ना सोझा भक्तजनहरूलाई मासु नखाने गुरुको रूपमा चिनाएर मध्यरातमा परस्त्रीसँग बाजेको सेकुवा धाएर सेकुवाको स्वादमा रसलीला देखाउने विषय चाहिँ पटक्कै सुहाएन। आजको भिडियो यसैमा केन्द्रित छ। अन्तिमसम्म हेर्नुभयो भने यो विषय सजिलैसँग बुझ्न सक्नुहुन्छ। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार, म टेकमान साक्य। भिडियोको सुरुवात उनको आफ्नै पारिवारिक विचलनबाट अघि बढाउन चाहन्छु। राई थर्की युवतीसँग विजय भण्डारी कुन ठाउँमा कसरी अवैध सम्बन्धमा बस्दै आइरहेका छन् त्यसबारेमा एकैछिनमा चर्चा गर्छौँ। त्योभन्दा पहिले केही वर्षअघि मात्रै विजय भण्डारीले छोरालाई काखमा लिएर श्रीमतीसँग खिचाएको यो तस्बिरलाई निहाल्नुहोस्। उनकी श्रीमती सुलोचना भण्डारी अहिले यही तस्बिर हेरेर विजय भण्डारीलाई धिक्कार्दै बसिरहेका छन्। उनी आफ्नो पीडा लिएर बाहिर आउन पनि सकिरहेकी छैनन्। कारण हो विजय भण्डारीले उनलाई बोलिस कि त खैरा छैन भनेर सुरक्षा थ्रेट दिएर राखेका छन्। ठगी अभियोगमा पटक पटक थुनामा बस्दै कारागार समेत भुक्तान गरेर आइसकेका भण्डारीले राजधानी काठमाडौँमै घर भएकी सुलोचनासँग विवाह गरेका थिए। विवाहपछि उनीहरूबाट एक सन्तानको रूपमा छोरा समेत जन्म भएको थियो। निकट स्रोतका अनुसार विजय भण्डारीले विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट रकम उठाउँदा आफ्नै श्रीमतीको नागरिकता प्रयोग गर्ने गर्थे। उठेको रकम भने भण्डारीले दुरुपयोग गर्थे। पीडितहरूले श्रीमतीको नामको खातामा रकम जम्मा गरेको कारण श्रीमतीलाई समेत मुद्दा परेपछि रवि भवनमा रहेको ससुरालीको घर समेत लिलामीमा परेको थियो। सुलोचनाको माइती पक्षमा समेत इज्जत लिलाम भएपछि भण्डारी नैतिक रूपमा ससुरालीको अगाडि अनुहार समेत देखाउन लायक भएनन्। प्राप्त प्रमाण अनुसार विजय उर्फ विष्णु प्रपन्नाचार्यले काठमाडौँ महानगरपालिका 14मा मानव कल्याण आध्यात्मिक परोपकार सङ्घ स्थापना गरेका थिए। सोही सङ्घमा उनले आफ्नी श्रीमती सुलोचना भण्डारीलाई समेत सदस्य बनाएका थिए। सोही सङ्घले अमेरिकामा धार्मिक अनुष्ठान कार्यक्रम र विश्व गीता म्याराथन हुँदैछ भन्दै 108 जनाबाट 1 करोड 81 लाख रुपियाँ उठाएका थिए। यसरी पैसा दिनेहरू मध्ये रहेका गणेश श्रेष्ठ नाम गरेका व्यक्तिले भने विजयकी श्रीमती सुलोचनाको नाममा 3 लाख रुपियाँ पठाएका थिए। सोही कारण पीडितहरूले जाहेरी दिँदा सुलोचनालाई पनि प्रतिवादी बनाएर जाहेरी दिए। प्रहरीले विजयलाई पक्राउ गरी मुद्दा चलाउँदा श्रीमतीलाई पनि प्रतिवादी बनायो। अदालतले पक्राउ अनुमति पनि दियो। अदालतमै हाजिर भएर म्यादभित्रै आफ्नो कुरा राखेको भए उनले न्याय पाउने सम्भावना पनि थियो। तर उनले सुरु म्याद नै गुजारेका कारण उनलाई पनि 3 महिना कैद र 3 लाख रुपियाँ जरिवाना फैसला गर्यो। त्यति बेला नै सुलोचनाले आफ्नो जेठा अदालतमा राखेर उन्मुक्ति पाउँथिन्। सोही अनुसार उनले माइतीको जेठा देखाएर कारागार जानबाट भने जोगिएकी थिइन्। भण्डारीका कारण सोही मुद्दामा माइती पक्षको घर बिगो असुल भएपछि अहिले सुलोचना बिचल्ली भएकी छिन्। अर्कोतर्फ आफ्नो साथमा हुनुपर्ने श्रीमान अन्य महिलासँग अनैतिक सम्बन्धमा छन्। त्यही कारण पनि अहिले उनी निकै पीडामा छिन्। त्यसो भए अनैतिक सम्बन्धमा रहेकी भनिएकी ती महिला को हुन् त? त्यसबारेको तथ्य पनि हामीले फेला पारेका छौँ। यो तस्बिरमा हेर्नुहोस्, विजय भण्डारीको अङ्गालोमा बेरिएकी राई थर्की उनै हुन् अहिले अवैध सम्बन्धमा रहेकी भनिएकी युवती। भण्डारीले अधिकांश कम्पनी समेत उनै राई थर्की महिलाको नाममा राखेको सूचना प्राप्त भएको छ। काठमाडौँमा सञ्चालित अवैध म्यानपावर, कन्सल्टेन्सी, होटल लगायतका व्यवसाय तिनै महिला मार्फत गर्ने गरेका छन्। भण्डारीले विभिन्न यज्ञ, कोटिहोम र विभिन्न नागरिकलाई अमेरिका लगायत मुलुक पठाइदिने भन्दै उठाएको लाखौं रुपियाँले ललितपुरको हात्तीवनमा एउटा फ्ल्याट किनेका छन्। सोही फ्ल्याटमा भण्डारी र राई थर्की ती युवती बस्दै आएका छन्। उनै राई थर्की ती युवतीले कोटिहोममा उठेको पैसामा समेत आफ्नो हैकम जमाउँदै आएकी छिन्। दिनभर उठेको पैसा विजय भण्डारीले उनै राई थर्की युवतीलाई बेलुका पख बुझाउने गरेको सूचना समेत बाहिरिएको छ। पशुपतिमा दान बापत उठेको रकममा विष्णु भण्डारी र राई थर्की ती युवतीले मनपरी गरिरहेको तथ्य समेत फेला परेको छ। अब हामी तपाईँलाई एउटा भिडियो क्लिप देखाउँछौँ जुन दृश्यले तपाईँलाई झनै झसङ्ग बनाउन सक्छ।
हामीलाई प्राप्त यो भिडियो क्लिपमा कथित धर्मगुरु विजय भण्डारी उर्फ विजयकृष्ण महाराज सेकुवा कर्नरमा नाचिरहेका छन्। अनामनगरमा रहेको बाजेको सेकुवामा उनी सेकुवाको स्वाद लिँदै नाचिरहेका छन्। यो मैले दाबी गरिरहेको विषय नभई उनकै नजिककाहरूले हामीलाई दिएको सूचनाको आधार हो, जसले हामीलाई भिडियो नै उपलब्ध गराएका छन्। जहाँ एक छेउमा सेकुवा पोलिरहेका देख्न सकिन्छ, त्यसको नजिकै विजयकृष्ण मूर्तिजी महाराज छमछमी नाचिरहेका छन्। सार्वजनिक रूपमा बाल योगेश्वर महाराज बताउने पहेँलो वस्त्रधारी धर्मगुरु विजय भण्डारीले आफ्ना सोझा भक्तजनलाई मासु नखाने गुरुको रूपमा चिनाउने गरेका छन्। तर सार्वजनिक रूपमा आफूलाई कृष्ण भगवानको भक्त बताउने यी ढोगी बाबाले गोप्य रूपमा भने मासु समेत सेवन गर्ने गरेको खुलेको छ। भण्डारीले बाजेको सेकुवामा गएर पटक पटक लुकी छिपी सेकुवा खाने गरेको उनी निकटहरू बताउँछन्। हिन्दू धर्मका प्रमुख ग्रन्थ वेदले मासु खानुलाई अनुचित मानेको छ। गीतामा सात्विक भोजन गर्ने मानिसको विचार पनि सात्विक हुन्छ भनिएको छ। जसले मासु सेवन गर्छ त्यस्ता व्यक्ति नर्कको भागीदार हुन्छ समेत भनिएको छ। गरुड पुराणमा पनि मासु हानिकारक खानेकुराको रूपमा विभिन्न कथा मार्फत चित्रण गरिएको छ। हिन्दू धार्मिक गुरुहरूले आफूलाई सात्विक भोजकको रूपमा चिनाएका हुन्छन्। कतिपयले त नुन समेत सेवन गर्दैनन्। तर पशुपति क्षेत्रमा कोटिहोम नाम दिएर एक महिनासम्म लुटीहोम चलाएका भनिएका विजय भण्डारी भनिने बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजले आफूलाई कृष्णको भक्त रहेको बताउने अनि यसरी सेकुवाको स्वादमा नाच्दै हिँड्ने गरेको भेटिएको हो। अब यो तस्बिरमा हेर्नुहोस्, सेतो क्याप लगाएर केही महिलाहरूसँगै बसेका यी व्यक्ति पनि उनै विजय भण्डारी अर्थात् विजय कृष्ण मूर्तिजी महाराज नै हुन्। लामो समय उनको सुरक्षामा हिँडेका व्यक्तिहरूका अनुसार उनी सेतो क्याप लगाएर केही महिलासँगै बाजेको सेकुवा पुग्ने गर्थे। अरूलाई मासु खानु पाप हो, त्यस्ता मान्छे नर्क जानुपर्छ भनेर सिकाउने गर्थे। तर आफै भने बाजेको सेकुवामा नियमित जस्तो सेकुवा खान जाने गर्थे। पुराणका कथाहरूमा कृष्ण भगवानलाई जनावरको संरक्षकको रूपमा चित्रण गरिएको छ। तर उनै कृष्णको भक्त भनिएका महाठक महाराज उपनाम पाएका विजय भण्डारी भने बाजेको सेकुवाकै कारण हुनुपर्छ यति विघ्न हिंसक अभिव्यक्ति दिन पछि नपरेका। नेपाललाई बङ्गलादेश र श्रीलङ्का जस्तो बनाइदिन्छु भन्दै पशुपतिको काखैमा बसेर भड्किलो अभिव्यक्ति दिने आँटसम्म गर्न सकेका।
अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो।
धर्मले हिंसा गर्न हुँदैन भनेर सिकाउँछ, हिंसा गरियो भने पाप लाग्छ भन्ने गरिन्छ। सम्भव भएसम्म बाटोमा हिँडिरहेको कमिलालाई समेत कुल्चेर नमार्नु भनेर शान्तिका अग्रदूत गौतम बुद्धले भनेर नै गएका छन्। गौतम बुद्धको यो बाणीलाई विश्वले स्वीकार गरिरहेको अवस्था छ। तर त्यही देश नेपालमा जन्मिएका कथित धर्मगुरु विजय भण्डारी उर्फ विजयकृष्ण मूर्तिजी महाराज भने देशलाई बङ्गलादेश र श्रीलङ्काको जस्तो हालत बनाउँछु भन्दै हिंसात्मक एवं भड्किलो अभिव्यक्ति दिन्छन्, त्यो पनि पशुपतिनाथ मन्दिरको काखैमा बसेर।
मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ।
यो अभिव्यक्ति सुन्दा जसलाई पनि कन्सिरीको रौँ तात्ने गरी रिस उठ्न सक्छ। यस्तो अधर्मी शब्द बोल्ने व्यक्ति कसरी धार्मिक हुन सक्छ भन्ने लाग्न सक्छ। उनी मात्रै होइन, उनका समर्थकले समेत शुक्रबार मध्यरातमा मामु लगायतका अपशब्द बोलेर पशुपतिनाथकै अपमान गर्न भ्याएका छन्। त्यसरी बोलिएका शब्दसहितको भिडियो क्लिप हामी यहाँ प्रस्तुत गर्न सक्दैनौँ। विजय भण्डारी उर्फ विजयकृष्ण मूर्ति महाराजले पशुपतिनाथ मन्दिरलाई ठगीको अखडा बनाएर कसरी एक महिने लुटीहोम चलाए भन्ने सप्रमाण हामीले सार्वजनिक गर्दै आइरहेका छौँ। अहिले पनि हाम्रा अनलाइन संस्करणहरूमा सप्रमाण सबै सुरक्षित छन्। उनीमाथि लागेको ठगीको अभियोगमा अहिले पनि अनुसन्धान चल्दैछ। त्यही विषयमा आवश्यक सोधपुछका लागि प्रहरीको टोली पशुपतिनाथ पुगेको थियो। तर कथित धर्मगुरु विजय भण्डारीले आफूले हिन्दू राष्ट्रको वकालत गरेकै कारण प्रहरी लगाएर गिरफ्तार गर्न लागेको भनेर घटनालाई मोड्ने प्रयास गरे।
सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्। सोधपुछ गर्नभन्दा मलाई धरकपट गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू।
त्यसैमा उनका अन्धभक्तले होमा हो लगाए। घरमा आफ्नी श्रीमती र छोराकै उठीबास लगाउने, ललितपुरतिर एउटा फ्ल्याट किनेर राई थरकी युवतीसँग अवैध सम्बन्धमा बस्दै आउने, अनि फेरि अरू केही युवतीलाई लिएर बाजेको सेकुवा धाउने, छेउमा सेकुवा पोलेको बास्ना लिँदै छमछमी नाच्ने विजय भण्डारीलाई तपाईँ हामीले भने महाराजको जय होस् भनिदिनुपर्ने। भागवत कथाहरूमा परस्त्री गमनलाई पापको संज्ञा दिएको छ। परस्त्री गमनलाई 5 ठुला पाप मध्येको एक भनी उल्लेख गरिएको छ। तर आफूलाई सोही भागवत गीताको अनुसरणकर्ता बताउने यी भण्डारीले समाजलाई गेरु वस्त्रको ढोग देखाएर भित्र भित्र भने परस्त्री गमन गरिरहेका छन्, जसको एकपछि अर्को करतुत पर्दाफास हुने क्रम जारी छ। उनैलाई धर्मगुरु भनेर जय जयकार गरिदिनुपर्ने।